कोही एकजना बौला समर्थकको चित्त बुझाउँदै मान्छे हेर्दैन नि। खेल तपाईँको एकदमै फेयर भएको छ, बुझ्नुभयो नि। उनीहरूको पनि त्यो रिवाइन्ड गराउँदाखेरि त्यो नदेखिएकै छ। त्यस कारणले यस्तो अर्को यो यति विश्वस्तरीय गेमहरूलाई विवादित बनाउने नेपालको स्वभाव राम्रो होइन। मलाई लाग्छ रोनाल्डोको फ्यानहरू बौलाएका हुन्। खेल अमेरिकामा भएको मित्र, त्यहाँ तपाईँको कहाँ यस्तो यो मानवाधिकार भन्ने कुराहरू हुन्छन्, खेलमा पनि नियम कानुनहरू हुन्छन्। बल पोजिसन हेर्नु भएको छ, 40 र 60 भन्दा माथि छ अर्जेन्टिना। मेसीले पेनाल्टीभन्दा अर्को एउटा झन् फ्री गोल पनि मिस गर्यो होइन। अब के गर्ने, मेसी चाहिँ कता बिक्यो भन्ने त? अर्जेन्टिनालाई हराउन मेसी लागेको थियो भन्दिने त। अर्जेन्टिना त इजिप्टभन्दा पनि गरिब देश हो त, थाहा छ कि छैन? अनि त्यो देशको लागि तपाईँको अम्पायरै बिकेर फेभर गर्नुपर्ने भन्ने कुरा त हुँदैन नि। नेपालका त अब काङ्ग्रेसको, एमालेको, माओवादीको लागि मर्ने, तिनीहरूले देश लुट्दाखेरि पनि उनीहरूकै समर्थक हुने भेडाहरू छन् होइन। यो नेपालको राजनीति हो र गल्ती गर्छ। हस्, धन्यवाद।
गेम हेर्नुभयो,
फुटबल हेरिरहेको छु म आफै पनि राष्ट्रिय स्तरको खेलाडी हो आफ्नो जमानामा। फुटबल गेम चाहिँ म प्रायः सबै हेर्छु।
कस्तो लागिरहेछ? विशेष गरी यो वर्ल्ड कपले कतिको तताइरहेछ
यो राउन्ड अफ 16बाट चाहिँ निकै नै रोमाञ्चक भइरहेछ। पछिल्लो झन् हिजोको पछिल्लो दुईवटा गेम त अर्जेन्टिनाको यो इजिप्टसँग र त्योभन्दा अगाडि त्यो के भर्डे भन्ने देशसँग, त्यो दुईवटा गेमले त एउटा सासै रोक्ला जस्तो भयो, निकै नै रोमाञ्चक।
दाइ? यो अहिले पछिल्लो समय अर्जेन्टिना र इजिप्टको खेल पछाडि रेफ्रीले गल्ती गरे बिके भन्छन् नि, के हो?
यो कसले भने,
यहाँ धेरै समर्थकहरूको त्यही गुनासो आइरहेको
अनि कहाँको समर्थकले भने भन्ने कुरा हो।
नेपालका
नेपालका त अब काङ्ग्रेसको, एमालेको, माओवादीको लागि मर्ने, तिनीहरूले देश लुट्दाखेरि पनि उनीहरूकै समर्थक हुने भेडाहरू छन् होइन। यो नेपालको राजनीति हो र गल्ती गर्छ।
होइन, अर्जेन्टिनालाई
फिफा वर्ल्ड कप हो, सुन्नुहोस् न, विश्वको एक नम्बर देशमा गेम भएको छ अमेरिकामा, अनि फिफा वर्ल्ड कप चलिरहेको छ। रेफ्रीले कसरी गल्ती गर्छ? फेरि त्यहाँ तपाईँको अहिले तपाईँको त्यो भिआरएस सिस्टम फेरि लगाउने गरिरहेको छ, रि गरेर रिचेक हुन्छ, धेरै कुराहरू सिस्टममा सुधार गरिएको छ अहिले। त्यो गल्ती केही पनि होइन। तपाईँको 70 मिनट करिब 65देखि 70 मिनटसम्म 2 गोलले पछाडि थियो अर्जेन्टिना, पछि 3-2ले जितेपछि मलाई लाग्छ रोनाल्डोको फ्यानहरू बौलाएका हुन्।
यो बौलाका होइन, पेनल्टी दिनुपर्ने त इजिप्टलाई, तर दिएन। पक्कै पनि यो अर्जेन्टिनाको समर्थक हो भन्छन् नि
कसलाई
रेफ्रीलाई,
त्यो त कसले भन्यो भन्दैछु त म त।
फिफै बिक्यो भन्छ।
तपाईँको त्यो एम्बापे भन्ने भाइको के अरे फ्यानले भन्यो होलान्, ए रोनाल्डोको फ्यानले भन्यो होला। नेपालको नेचर त्यो छ, त्यस्तो केही पनि हुँदैन। त्यो खेल अमेरिकामा भएको मित्र, त्यहाँ तपाईँको कहाँ यस्तो यो मानवाधिकार भन्ने कुराहरू हुन्छन्, खेलमा पनि नियम कानुनहरू हुन्छन्। बल पोजिसन हेर्नु भएको छ, 40 र 60 भन्दा माथि छ अर्जेन्टिना होइन। त्यो टार्गेट पोलमा टार्गेटमा 7 सुट यसले हानेछ भने जम्मा 3 हानेछ त्यो इजिप्टले, अर्जेन्टिनाले 7 हानेछ होइन। तपाईँको पोस्ट एटम त तपाईँको 20 र 5 हो कि 6 छ जम्मा, बुझ्नुभयो नि। अनि पासिङ त्यो नम्बर हुन्छ नि, 500 550 पटक पास खेलेको छ अर्जेन्टिनाले भने उसले 350 200 पटक उसले बढी पास खेलेको छ। अनि त्यो जितको त प्रमुख हकदार त अर्जेन्टिनै छ त त्यहाँ। ल मैले यो भने अब त्यो समर्थकको कोही एकजना बौला समर्थकको चित्त बुझाउँदै मान्छे हेर्दैन नि। खेल तपाईँको एकदमै फेयर भएको छ, बुझ्नुभयो नि। उनीहरूको पनि त्यो रिवाइन्ड गराउँदाखेरि त्यो नदेखिएकै छ। त्यस कारणले यस्तो अर्को यो यति विश्वस्तरीय गेमहरूलाई विवादित बनाउने नेपालको स्वभाव राम्रो होइन नेपालीहरूको।
त्यही माथि पनि अहिले विश्वव्यापी रूपमै नेपालमा मात्रै नभएर विदेशीहरूले पनि अलिकति प्रश्न उठाइरहेका छन् के
छैन छैन, सुन्नु न, त्यो के अरे यो रोनाल्डोको यो अहिले हारेको भन्दा अघिल्लो गेम कोसँग थियो? क्रोएसियासँग। क्रोएसियासँगको खेलमा पनि रोनाल्डोलाई त्यसरी अम्पायरले फेभर गर्यो भन्थ्यो क्या। अब त्यो पोर्चुगलतिर ढल्क्यो, क्रोएसियालाई चाहिँ तपाईँको हुन्छ नि हराउनलाई गेम खेल्यो भन्थ्यो। त्यो हुँदैन क्या। त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ हारजितको सवालमा यस्ता कुराहरू हुन्छन्। लास्ट 5 मिनटमा 3 गोल हानेर पनि जितेका छन्। यहाँ त अवसर 70 मिनट थियो, अब 60% बल पोजिसन हातमा भएर पनि पछाडि परेको थियो। अब मेसीले पेनाल्टी मिस गर्यो, अब के गर्ने त? मेसीले पेनाल्टीभन्दा अर्को एउटा झन् फ्री गोल पनि मिस गर्यो होइन। अब के गर्ने, मेसी चाहिँ कता बिक्यो भन्ने त? अर्जेन्टिनालाई हराउन मेसी लागेको थियो भन्दिने त? त्यस्तो हुँदैन। त्यो नेपाल होइन नि। यहाँ तपाईँको अम्पायर बिक्ने, यहाँ तपाईँको टिम बिक्ने, खेलाडी बिक्ने, अमेरिकामा त्यो बिक्ने कुरा हुन्छ पैसाको लागि।
अनि अर्जेन्टिना त इजिप्टभन्दा पनि गरिब देश हो त, थाहा छ कि छैन? अनि त्यो देशको लागि तपाईँको अम्पायरै बिकेर फेभर गर्नुपर्ने भन्ने कुरा त हुँदैन नि, यो गलत कुरा हो। खेल हो, रोमाञ्चक हुन्छ, निकै नै प्रतिस्पर्धात्मक खेल भयो। पछिल्लो दुईवटा अर्जेन्टिना र त्यो तपाईँको केप भर्डे र यो इजिप्ट बिचको खेल। मलाई रोचक कुरा के लाग्छ भने अर्जेन्टिनाले अघिल्लो वर्ल्ड कप जित्दाखेरि फर्स्ट गेम नै साउदी अरेबियासँग हारेको थियो, त्यसपछि उसले लगातार सबै गेम जित्यो, फाइनल जित्यो। अब अर्जेन्टिना चाहिँ एउटा यस्तो देश रहेछ जसले चाहिँ स्पेनसँग पनि त्यही बराबरको हैसियतले गेम खेलिदिने, अनिखेरि सबैभन्दा कमजोर टिमसँग त्यही बराबरको हैसियतले खेलिदिने, वा फ्रान्ससँग त्यही बराबरको हैसियतले खेलिदिने, ऊ कसैसँग पनि हाबी पनि नहुने, कोहीभन्दा कमजोर पनि नहुने। यो मानेमा चाहिँ मैले यसपटक पनि अर्जेन्टिनालाई निरन्तरता देखेको छु। फुटबल हो, फुटबलको मजा लिनुहोस्, नेपालीहरू विवादमा फस्ने फसाउने खेलमा नलाग्नुहोस्।
यसपालि कसले उठाउला त?
म खेलको हिसाबले आजसम्म मान्छेले फ्रान्सलाई नै भनेका छन्, त्यसपछि स्पेन भनेका छन्, अर्जेन्टिना भनेका छन्। जसले जिते पनि देशको उत्कृष्ट, विश्वको उत्कृष्ट फुटबल टिमले जित्छ।
जस्तो अहिले चाहिँ पछिल्लो समय हलान्डको पनि त्यस्तै चर्चा छ, कसरी हेर्नुहुन्छ?
इन्डिभिजुअल ऊ धेरै शक्तिशाली खेलाडी रहेछन्, राम्रो पनि, स्किलफुल पनि, र विशेष गरी गोल त हानि नै हाल्ने, रोक्नै नसक्ने खालको छन्। सबै उनको दिवाना भएका छन्, दुश्मनहरू पनि उसलाई हेर्न बाध्य बनाएको छ। ऊ 1994 1998को वर्ल्ड कप नर्वेबाट खेलेका वर्ल्ड कपका खेलाडीका छोरा रहेछन् क्या, विशेष गरी होइन भने त्यो बुवाकै खेललाई निरन्तरता दिएका अझ बढी शक्तिशाली रूपमा अगाडि आएका मान्छे रहेछन्। त्यस कारणले चान्सेस नर्वेको अलिक कम छ। फाइनल पुग्ने भनेको अर्जेन्टिना फ्रान्स नभए अर्जेन्टिना स्पेन हो
जस्तो पछिल्लो समय उसलाई अलिकति साँडे भनेर पनि
भन्छ नेपालीहरूले त दिइहाल्छ नि। अब उनीहरूलाई त अमेरिकनहरूलाई त साँडे भनेको पनि थाहा हुँदैन नि त, हुन्छ? विदेशीहरूलाई साँडे भनेको थाहा छ, यी नेपालीहरूले दिएको नाम हो, नेपालीहरूको जय होस्।
यिनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हलान्डको?
कसको? उनको राम्रो छ, 26 वर्ष भएका छन्, विश्व हल्लाउँछन् फुटबलमा।
यिनले अब अहिले पछिल्लो समय रोनाल्डो, अब मेसी, नेमारहरूले त सन्यास लिँदैछन् भन्छन्, यस पछाडिका चम्किने नै
हो हो हो, उनको नाम निकै नै अगाडि आउँछ।
अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ? 100 दिन नाघेको छ,
मैले सुपर हिट दिएको छु,
सुपर हिट छ।
गोल्डन जुब्ली भन्दिनँ, सुपर हिट दिएको छु। सरकारले धेरै गर्न खोजेको छ, यति अप्ठ्यारोको बावजुद पनि सरकारले यहाँसम्म गर्नु यो सामान्य कुरा होइन। जुनसुकै कदममा सरकारले हात हालेको छ, भ्रष्टाचारीहरूको निन्द हराम भएको छ, तस्कर माफियाहरूको जिना हराम भएको छ, देशी विदेशी शक्तिहरू लगभग लाई धेरै ठुलो काउन्टर दिएका छन्। यो सुखद छ, आगामी दिनमा यस्तै राम्रो हुँदै जान्छ।
कतिपयले त यो 100 दिनमा माखो मारेन भन्छन्, 0 नम्बर दिए भन्छन्।
यो कतिपयले भन्ने भनेको यो एमाले भन्ने देशको सबभन्दा देशद्रोही पार्टीका नेता कार्यकर्ता वा काङ्ग्रेसले वा माओवादीले भन्छन्, जसले विगत लामो समय देश लुटिरहेको थिए, भ्रष्टाचार गरिरहेको थिए, उनले गर्न पाएका छैनन्, उनले त बालेन्द्र सरकारलाई कहाँ राम्रो भन्छन् त?
कति दिनुहुन्छ मार्क्स 100मा?
100मा 90% दिएको छु मैले।
हस्
10%को कन्डिसन छ। त्यो कन्डिसन भनेको एउटा नागरिकता विधेयक, फेसलेस नागरिकताको त्यो कानुन त्यो ल्याउनु हुँदैन। अर्को तपाईँको अहिले मैले ठ्याक्कै बिर्सेँ, जस दुईवटा कुराको कारणले मैले चाहिँ होइन प्रचण्ड ओली देउवाहरूलाई समात्न ढिलो गरेको हुनाले मैले 10% कम गरिदिएको छु।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।